जिन्दगीमा अब बाँकी केही पनि छैन, लड्ने नै हो कि लड्ने हो कि मर्ने हो। अदालतको परिसरभित्र छिर्न पनि मलाई रोक लगाउँछ। मलाई यति, म बम लिएर जाने होइन होला नि त अदालतभित्र त। मलाई त यति धेरै चेक जाँच गरिन्छ, मैले बोकेको सानो पर्स पनि समेत बाहिर राखिन्छ। म जाँदाखेरि मेरो लयरलाई सोध्नु पर्यो अनि माथि माथि सोध्नुपर्छ अरे। म चाहिँ को हो र माथि सोध्नको लागि? म एउटा पीडित हो, त्यहाँ जाँदाखेरि त मैले पीडित भएर जाने हो नि त। मेरो मुद्दा के भइरहेको छ भनेर जाँदाखेरि सर्वोच्च अदालतमा मलाई 2 घन्टा उभ्याइन्छ। 5 वर्ष भयो म लडेको, 5 वर्षमा मैले कहाँबाट न्याय पाएँ? यो पीडित भइराख्दाखेरि महिलाहरू धेरै सङ्घ संस्थाहरूमा जानुहुन्छ, धेरै न्यायिक निकायमा जानुहुन्छ। सुरु सुरुमा केही पनि थाहा हुँदैन कानुनको विषयमा, लड्न सक्ने क्षमता हुँदैन, उहाँहरू बोल्न पनि डराउने कन्डिसनमा हुनुहुन्छ। हामी पनि त्यही ठाउँबाट आएको हो। त्यो बेलामा पनि उहाँहरूले चाहिँ कहीँ कतैबाट न्याय पाउने अपेक्षा पाउनुहुन्न अनि अन्तिममा के गर्ने, मर्ने बाहेक अर्को केही पनि विकल्प हुँदैन। मैले पनि सुरुमा आत्महत्याको प्रयास गरेको थिएँ। ल अब यो लड्नुपर्छ भनेरै सायद भगवान्ले बचाइदिनु भयो होला, अहिले लडिरहेको छु। र यो 16 दिने लैङ्गिक हिंसाको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ जति पनि नेपालमा सङ्घ संस्थाहरू छन्, प्रायः जसो महिलाहरूसँग चाहिँ सम्बन्धित सङ्घ संस्थाहरू छन्। नाम मात्रै फरक होला, काम त उहाँहरूले एउटै गर्नुहुन्छ, तर काममा पनि के काम गर्नुहुन्छ त्यही थाहा भएन कि। प्रोजेक्ट आउँछ, प्रोजेक्ट सकिन्छ, सक्यो, त्यसपछि अनि पीडित चाहिँ जहिले पनि सडकमा नै नाचिराख्नुपर्ने स्थिति आइरहेको छ। उहाँहरूलाई अलिकति लाज पनि लाग्दैन रहेछ, सरम पनि छैन उहाँहरूलाई। यो न्यायिक निकायदेखि लिएर यी आयोगहरू भन्छु म, बेला बेलामा जान्छु, म पनि निवेदनहरू दिन्छु, किनभने सुरुमा जाँदाखेरि त एक्कासी अब मान्छे अराजक भएर जाने कुरा हुँदैन, हामी पनि निवेदनै लिएर गएको हो। सुरुमा जाँदाखेरि उहाँहरूको प्रतिक्रियाहरू बुझ्नुहोस्, उहाँहरूले गर्ने व्यवहार एउटा पीडितलाई कस्तो हुन्छ त्यो हेर्नुहोस्, त्यसपछि मान्छे सडकमा उत्रिने हो। अनि सडकमा उत्रेपछि यो अराजक भयो, यो धेरै उम्ली, यसलाई चाहिँ अब अदालतबाट मुद्दा हाल्नुपर्छ, थुनाइदे यसलाई, अनि त्यसपछि ठिक्क ठेगानमा आउँछ भनेर हामीलाई थुनाएर के गर्नुहुन्छ, जति थुने नि निस्केपछि फेरि आउने सडकमै हो। हामीलाई न्याय दिनुहोस्, हामी चुप लागेर घर बस्छौँ, अन्याय भएपछि त बोल्नु परिहाल्यो। र सर्वोच्चमा यो बारम्बार मैले यो कहिले रातो रङ कहिले सेतो रङ फालेर विरोध गरिराख्दाखेरि चाहिँ धेरै ठाउँमा म पनि अराजक, यो केटी अराजक भयो, यसलाई चाहिँ ठेगान लाउनुपर्छ भन्ने कुरा पनि आयो। सर्वोच्चमा बैठक बसियो, हरेक कुरा भयो। किन गरेँ त मैले त्यो? मलाई रहर छ र एउटा महिलालाई त्यहाँ गएर बारम्बार मलाई चाहिँ अन्याय भयो, मलाई न्याय दे न्याय दे भनेर 5 वर्ष भयो म लडेको, 5 वर्षमा मैले कहाँबाट न्याय पाएँ? उच्च अदालतबाट के भयो भन्दा सम्बन्ध विच्छेदको मुद्दामा त मैले न्याय पाएँ, त्यो पनि सडकमा बस्दा बस्दा 15 दिनसम्म भोकै प्यासै बसेर आफ्नो सुगर लेभललाई 7 बनाएर अनि इमर्जेन्सी कन्डिसनमा हाम्रो नारायण काजी श्रेष्ठज्यू मन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री, उहाँले चाहिँ आएर चाहिँ एउटा बाचा भनौँ, एउटा चाहिँ सहमति जनाएर मलाई त्यहाँबाट उठाउनु भयो। त्यहाँबाट पनि केही पनि कार्यान्वयन भएन र पनि म लडिरहेको छु। लड्दाखेरि पनि के हुन्छ भन्दाखेरि सरकारसँग माग गरेको कुराहरू पुरा हुँदैनन्, त्यो थाहा छ, पुरा हुने सपना पनि नदेखौँ, तर आफूसँग भएका जुन कागजपत्र छ, प्रमाणहरू छ, त्यो प्रमाणहरू अदालत जस्तो एउटा अदालत त मन्दिर हो नि त, हामी त न्याय माग्छौँ त्यहाँनिर गएर, न्यायमूर्ति भनेको हाम्रो भगवान हो, उहाँहरूलाई चाहिँ हामी चाहिँ ल यो मलाई यस्तो यस्तो भएको थियो, यो यो प्रमाण छ भनेर प्रमाणसहित जाँदाखेरिसम्म त्यहाँबाट प्रमाण पनि हराइदिने, मिसिल हराइदिने, कहिले पेशी त्यो पनि पीडितलाई। मलाई त अझ केसम्म हुन्छ भन्दाखेरि अदालतको परिसरभित्र छिर्न पनि मलाई रोक लगाउँछ। मलाई यति, म बम लिएर जाने होइन होला नि त अदालतभित्र त, मलाई त यति धेरै चेक जाँच गरिन्छ, मैले बोकेको सानो पर्स पनि समेत बाहिर राखिन्छ। म जाँदाखेरि मेरो लयरलाई सोध्नु पर्यो अनि माथि माथि सोध्नुपर्छ अरे। म चाहिँ को हो र माथि सोध्नको लागि? म एउटा पीडित हो, त्यहाँ जाँदाखेरि त मैले पीडित भएर जाने हो नि त। मेरो मुद्दा के भइरहेको छ भनेर जाँदाखेरि सर्वोच्च अदालतमा मलाई 2 घन्टा उभ्याइन्छ। माथिबाट जब तपाईँलाई चाहिँ जा भनेर आदेश आउँछ तब जाने, पछाडि पछाडि 5 जना जति पुलिस पठाइदियो। म आतङ्ककारी हो? मलाई न्याय दियोस् न, म चुप्प म सर्वोच्च अदालतको परिसरमै घुम्दिनँ, ल मलाई न्याय दियोस् त। न्याय नदिने, भित्रभित्र फाइल गायब गरिदिने, कहिले पेशी छ त्यो पनि थाहा नदिने, अनि फोन नम्बर दियो फोन नम्बर पनि गायब गरिदिने, रेकर्ड फाइलबाट माथि पीडितको नम्बर लेखेर राख्यो त्यो पनि छोपछाप पारेर पुरै स्टिकर लाएर कति बेला मान्छे अपराधी उम्किसकेको हुन्छ थाहा हुँदैन। अनि हामी चाहिँ सधैँभरि पीडित सडकमा उफ्रिराख्नु पर्ने, नाचिराख्नु पर्ने, कालो पोत्नुपर्ने कन्डिसन कसले ल्याएको हो त? यो प्रहरी प्रशासनले ल्याएको हो कि यहाँको महान्यायाधिवक्ताको कार्यालयले ल्याएको हो कि सर्वोच्च अदालतका कर्मचारीहरूले ल्याएको हो कि? सधैँभरि यो अराजक भई कहिले रातो कहिले कालो फाल्छ भनेर भनेको छ। रातो फाल्नुको पनि एउटा अर्थ थियो, कालो फाल्नुको पनि एउटा अर्थ छ।
कालो पोतिसकेको घुस, भ्रष्टाचार र माथि एउटा मन्त्रीले मात्र फोन घुमाइदियोस् त, कुनै पार्टीगत एउटा मन्त्रीले न्यायाधीशलाई फोन घुमाइदियोस्, त्यो प्रमाण श्रमण कहाँ जान्छ जान्छ। जसले उनीहरूले भन्यो, व्यवसायीले भनिसकेपछि एउटा व्यवसायीको गोजीमा रहेको यो कानुन, यो अदालत, सर्वोच्च अदालत त झन् यति भ्रष्ट रहेछ, यति भ्रष्ट छ, यति धेरै पीडितहरू हामीसँग कन्ट्याक्टमा हुनुहुन्छ, म बयान पनि गर्न सक्दिनँ। अब लड्ने हामीले कि कसले लडिदिने त? सिधा रूपमा निष्पक्ष रूपमा न्याय दियो भने हामी सडकमा उफ्रिनुपर्ने आवश्यकतै छैन, एक नम्बरमा भन्नुपर्दा। अर्को त यो न्यायिक निकाय जति पनि सङ्घ संस्थाहरू छन् तिनीहरूले कुनै पनि पीडितलाई अहिलेसम्म मैले सहयोग गरेको देखेको पनि छैन र उहाँहरूले सहयोग गर्नु पनि हुँदैन। जति दिनसम्म प्रोजेक्ट चल्छ एनजिओ आइएनजिओले पनि त्यही प्रोजेक्ट चलाउने हो, त्योभन्दा बाहेकका अरू केही गर्दा पनि गर्नुहुन्न। अनि अरू सबैजना पीडितहरू अब कि मर्नु पर्यो कि त सडकमा यसरी नै नाङ्गो नाच नाच्नु पर्यो। मलाई बलात्कार भयो, मलाई बलात्कार भयो भनेर उफ्रिनको लागि कसैलाई ठुलो कुरा, यो मान्छेलाई ठुलो कुरा लाग्दैन के आजकल। ए उफ्रिरहेको छ यो, मरिरहेको छ, हामी अगाडि बढ्ने हो, अपराधीलाई छोड्ने हो, त्यही अवस्था आइसकेको छ। र सर्वोच्च अदालतलाई म सम्मान गर्छु, न्यायिक निकाय सबै जति पनि हुनुहुन्छ सबैलाई मेरो सम्मान छ। तर जुन न्यायको कुर्सीमा जो व्यक्तिहरू बसिराख्नु भएको छ उहाँहरूले गर्ने भ्रष्टाचार, उहाँहरूले गर्ने जुन राजनीति, जुन पोलिटिक्स खेल्नुहुन्छ न्यायालयमा, त्यो कारणले गर्दाखेरि कुनै पनि पीडितको जिन्दगी बर्बाद भएको कुरा चाहिँ उहाँहरूले बिर्सिनु हुँदैन। र यो म मात्र होइन, म लगायत अरू धेरैजना साथीहरू चाहिँ पीडित हुनुहुन्छ, अन्यायमा पर्नु भएको छ। पीडकले त पीडा दिन्छ नै दिन्छ, उहाँहरूको त मनसाय नै पीडा दिने हो। अन्यायिक निकायमा आइसके पछाडि पनि हामीले न्याय पाउँदैनौँ, न्याय नपाइसके पछाडि हामी जाने कहाँ, गर्ने के? कि त मर्नु पर्यो कि त लड्नु पर्यो। अब लड्न मर्ने कन्डिसनसम्म पनि पुगेकै हो, मरेर पनि फर्केर अनि अब चाहिँ लड्नुपर्छ भनेर अगाडि बढेको। त्यो कारणले गर्दाखेरि मेरो अन्तिममा म के भन्छु भने सम्मान गर्छु म न्यायिक निकाय, मेरो जुन मैले अपेक्षा गरेर मैले न्याय पाउँछु भनेर मुद्दा लडिराखेको छु, त्यो निकायलाई मेरो एकदमै सम्मान छ, त्यहाँ बस्ने न्यायमूर्तिहरूलाई पनि मेरो सम्मान छ। तर आफ्नो बलिबुतोमा जो पुग्नु भएको छ त्यो कुर्सीमा, आफ्नो कुर्सीमा पुगिसके पछाडि मेरो काम के हो, मेरो धर्म के हो छुट्याउन सक्नु पर्यो। कसैको भन्छुनमा लागेर, कुनै पावरको भरमा अथवा कुनै पैसाको भरमा तपाईँहरूले आफ्नो इमान नबेचिदिनु होला। इमान बेच्नुभयो भने चाहिँ अब जति पनि पीडितहरू छन् तपाईँहरूलाई जुत्ताको माला लगाउने मात्र होइन, कालो मोसो दल्ने मात्र होइन, अवस्था यस्तो पनि आउन सक्छ कि तपाईँ अदालतबाट चाहिँ घर जाँदाखेरि तपाईँ पनि गायब हुन सक्ने कन्डिसन पनि आउला नि त, नआउला त? हामी त कुरेर बसिरहेको छौँ त्यो समय कहिले आउँछ। यस्ता भ्रष्टहरूलाई त भन्छु म त, कहिले म एकदमै म प्रिय विप्लव भन्छु, विप्लव कमरेडलाई, तपाईँले जनयुद्ध लड्यौँ, अब माओवादी निदायो, सुत्यो माओवादी भनेर भन्नुहुन्छ। महिलाहरू चाहिँ हामी गयौँ, हजुरहरूलाई भेट्न पनि आएको थियौँ, हामी त पीडित भयौँ, यस्तो भयो हामी माथि भन्दाखेरि आउँदाखेरि पनि ल हामी हेरौँला हामी हेरौँला भनेर भन्नुभयो। सबैजना भाषण गर्नको लागि मात्र म त तपाईँलाई चाहिँ अलिकति अलग हुनुहुन्छ कि जस्तो लागेको थियो क्या। पहिला त तपाईँहरूको कारणले गर्दा नेपाल बन्द हुन्थ्यो, हामी स्कुल जान पाउँदैन थियौँ नि त। अहिले चाहिँ महिला बलात्कार भइसक्यो, मान्छे म बलात्कृत भएँ, मैले न्याय पाइनँ भनेर जिउँदै जल्दाखेरि तपाईँको शरणमा पुग्दाखेरि पनि तपाईँहरूले चाहिँ यो विषयलाई उठान गर्न सक्नुहुन्न भने हाम्रो त अपेक्षा नै अब त कुनै पार्टीसँग पनि रहेन, कुनै व्यक्तिसँग पनि रहेन, एक्ला एक्लै लड्नुपर्ने अवस्था त आयो नि त। त्यो कारणले गर्दाखेरि कुनै अछुतो चाहिँ कोही पनि छैन, नयाँ गरौँ भन्ने खालको कोही पनि हुनुहुन्न। अब हामी कसैको झन्डा बोकेर आएको मान्छे पनि होइन, हामी पीडित हो, सडकमा उफ्रिरहेछौँ, हामीलाई सहयोग गर्नु भएको छ मिडियाकर्मीहरूले। यो हाम्रो आवाज पनि यदि मिडियामा नआउने भएको भए त उहिले नै हामीलाई कता मारेर पनि फालिदिइसक्नुहुन्थ्यो होला। त्यही कारणले गर्दाखेरि म चाहिँ यो सञ्चारलाई चाहिँ म भगवान् मान्छु, मेरो जीवन बचाएको हो सञ्चारले नै कारणले गर्दाखेरि मैले मेरो कथालाई अगाडि ल्याउन पाएँ, मैले मेरो व्यथा अगाडि ल्याउन पाएँ। पछाडि केही हदसम्म मैले आधा 50% मैले न्याय पाएँ, तर आधा मैले न्याय पाएको छैन। मुद्दै हराइसक्यो, फाइलै गायब गरिदिइसक्यो, म अब न्याय पाउने त्यो मैले अपेक्षा पनि राखेको छैन। तर जसले मलाई देखेर मैले चाहिँ सहयोग गर्छु भनेर आउनु भएको छ पीडितहरू धेरैजना सम्पर्कमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ म लड्छु, अन्तिम पलसम्म लड्छु, किन मेरो जिन्दगीमा अब बाँकी केही पनि छैन, लड्ने नै हो कि लड्ने हो कि मर्ने हो, यति समय हो। र कसैलाई गाली गलोच अथवा कसैको व्यक्तिगत आचरणमा आँच पुग्ने खालको काम हामी गर्दैनौँ। यदि उहाँहरूले व्यक्तिगत रिसिपी राखेर व्यक्तिगत कुरालाई लिएर हाम्रो न्यायको बिचमा तगारो बन्नुहुन्छ भने उहाँको सात पुस्तालाई पनि छोडिन्न। यति भन्दै नै म यहाँबाट चाहिँ बिदा हुन्छु। धन्यवाद।
यसलाई हेर्नुहोस्, दुपट्टाले घाँसी गर्नुभएको थियो, यो सबै प्रमाणहरू पेस गरेको छु। अनि उहाँले चाहिँ टेबलमा ठोकाउनु भएको थियो, हेर्नुहोस् टेबलमा ठोकाउनु भएको थियो कपाल समातेर। अनि ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, यो सबै प्रमाणहरू कपिलवस्तु जिल्ला अदालतमा पेस छ, यो सबै अदालतमा पेस छ। ल हेर्नुहोस्, यो यहाँको टेबल, यो टेबल अघि जुन मैले देखाइरहेको थियो, यो टेबलमा फोन लेड लाइन राखेको छ र यो लेड लाइनको कुरा पनि मैले मेरो बकपत्रमा खुलाएको छु। हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ सबै कुरा हेर्नुहोस्। तर उहाँले चाहिँ ममाथि अन्याय गर्नुभयो होइन। यो टेबल, यो लेड लाइन राखेको छ, ममाथि यति धेरै अन्याय गर्नुभयो। अनि मेरो मेडिकल गर्दाखेरि 2 गते मेरो मेडिकल गर्नु भएन र 3 गते 24 घन्टाभित्रको हुन्छ मेडिकल गर्ने, एउटा संस्थाको दबाब आइसकेपछि मेरो मेडिकल गर्नुभयो उहाँहरूले। मैले मेरो पेन्टीसम्म दिएँ, मैले मेरो कट्टु जसमा यसमा बिरिया लागेको थियो, तर यो पनि त्यहाँ हराइयो। यो हेर्न पर्छ कि पर्दैन, छानबिन गर्नु पर्छ कि पर्दैन, यो कहाँ गयो त यो मेडिकल समयमा किन जाँच गरिएन समयमा? ल भन्नुहोस् त, यहाँ हेर्नुहोस्, यहाँ यो सबै मैले दिएको थिएँ। तर उहाँ चाहिँ अमान्यज्यूले के भन्नुभयो भनेपछि प्रमाणहरू त्यस्तो केही पनि फेला परेन अरे। अनि यो के हो? यसको पिण्ड हो, यो यसको पिण्ड हो, यो के हो? यो प्रमाणहरू यो के हो? यति धेरै मैले देखाएको छु, यो सबै मैले पेनड्राइभमा हालेर सबै देखाएको छु। ल हेर्नुहोस्। अनि अर्को कुरा, जब बलात्कारी न्यायाधीश भुवन गिरीलाई जिल्लाले कसुरवार ठहर गरेर 7 वर्ष जेल सजाय तोकेर तोक्ने व्यक्तिलाई, अपराधीलाई चाहिँ कपिलवस्तुले के हेऱ्यो? किनभने उहाँले त पटक्कै बलात्कार गर्नुभएको छ नि त, पटक्कैमा एउटा ठाउँमा अपराध गरेर फेरि अर्को ठाउँमा गर्नुभएको छ। ल हेर्नुहोस्। अनि यो यसले के देखाउँछ त? यसले उहाँ निर्दोष हुनुहुन्छ देखाउँछ त? उहाँले के को आधारमा गर्नुभयो यो? के को आधारमा गर्नुभयो यो पुरै? यो उहाँ चाहिँ डक्टरले बोलेका विपरीत, डक्टरले पनि भनेको छ यसमा डक्टरले भनेको छ यति इन्चको घाउ छ, यति इन्चको छातीमा घाउ छ, यसरी यो कोपर्ने बेलामा यस्तै घाउ आएको छ, के कारण भएको छ, उहाँले प्रश्न खुलाउनु भएको छ। तर डक्टरको बयान विपरीत उहाँले निर्णय गर्नुभयो, फैसला गर्नुभयो। उहाँले चाहिँ टन्नै पैसा खानुभयो, टन्नै पैसा खाएर उहाँले छोड्नु भएको छ। किन उहाँको आँखा छैन? उहाँ न्यायालयको कुर्सीमा के गर्नु बस्नु गएको उहाँ? हामीले न्यायालयलाई कहिले त्यो अराजक हामीले कहिले बोल्दैनौँ, हामीले सम्मान गर्छौँ। किनभने हाम्रो एउटा आशा, एउटा न्यायको आशा केन्द्र भनेको न्यायालय हो। तर त्यो न्यायालयको कुर्सीमा बस्ने जुन अमान्य न्यायाधीशहरू हुनुहुन्छ, केही सबै त्यस्तै हुनुहुन्न होला, केही केही त्यस्ता अमान्य अराजक न्यायाधीशहरू हुनुहुन्छ जो पैसामा दुई चार पैसा बिक्ने र कृपावाद गर्ने र सही र गलत छुट्याउन नसक्ने, त्यस्ता व्यक्तिहरूलाई चाहिँ म सम्मान होइन, त्यस्ता व्यक्तिहरूलाई म जुत्ता माला लगाउन चाहन्छु। म पुरै यहाँ बकपत्रमा पुरै खोलिएको छ, यहाँ जाँचमा पुरै सबै खोलिएको छ, यति घाउ भएको छ, यति इन्चको चिरिएको छ, छातीमा यसरी घाउ भएको छ भने चाहिँ योभन्दा प्रमाण अझै के चाहियो त? जो 3-3 महिनामा 4-4 महिनामा जान्छन् जारी लिएर जुन जान्छन्, मलाई बलात्कार भयो भनेर जान्छन् उनीहरू, त उनीहरूको प्रमाण छैन भनेपछि उनीहरूले के गर्छन्? मेरो यत्रो प्रमाण हुँदा हुँदा पनि मलाई कपिलवस्तु जिल्ला अदालतका न्यायाधीशले यसले यो शिवबहादुर थापाले मलाई यहाँ सबै त्यसलाई सफाइ दिने, भुवन गिरीलाई सफाइ दिने, के को आधारमा सफाइ दियो? मैले पुरै प्रमाणहरू पेश गरेको थिएँ, किन सफाइ दियो त? कति पैसामा यसले आफ्नो इमान बेच्यो? शपथ ग्रहण गर्ने बेलामा यसले के शपथ खाएको थियो? म न्यायको कुर्सीमा बसेर म कसैलाई अन्याय हुन दिँदैन भनेर आज यसले मलाई अन्याय गरेन, यसले मलाई आज मर्नु न बाँच्नु, मलाई निन्द्रा लाग्दैन, छटपट छटपट हुन्छ। म के गरौँ? म औषधि खाएर मरौँ, म आत्महत्या गरेर मरौँ कि म लडौँ? तपाईँहरू आफै भन्नुहोस् होइन। हाम्रा दिदीबहिनी चेलीबेटीहरू अहिलेको स्थितिमा न्यायालयबाट यति दुखी, यति पीडित छन्। तपाईँ एउटा फोटोकपी गर्न जानुहोस्, मैले आफै हेरेको अस्ति एकजना बहिनीको केसमा उहाँले चाहिँ एकजना जानुभएको थियो, 18 तोला सुन खानुभएको रहेछ, 18 तोला सुन उहाँको साथीले खाइदिएर रहेछन्। अनि उहाँ चाहिँ मेरो 18 तोला सुन लगेको प्रमाणहरू छ, अब मुद्दा हाल्छु म गएर, पैसा मेरो दिनु भएन भनेर उहाँले चाहिँ उच्च अदालतमा जानुभयो परमादेश लिएर होइन। तर उच्च अदालत पाटनले के भन्छ, तपाईँको परमादेश स्टे अर्डर हुँदैन। ल हेर्नुहोस्, सुन पनि खाइदिएको छ, मान्छेलाई पीडा पनि दिएको छ, तर अदालतले के भन्छ, अपराधीलाई छोप्न पाउँदैन, हतकडी लाउन पाउँदैन अरे। ल यस्तो पनि न्यायालय हुन्छ? अनि के को लागि अदालत बनाएको त, के को लागि न्यायालय बनाएको त? अनि एकजना अस्ति भर्खर एकजना बहिनीले कागज लिँदै हुनुहुन्थ्यो, उहाँको हातदेखि कर्मचारी, उच्च अदालतको कर्मचारीले हातबाट लिइरहेको कागज उहाँले च्यात्नुभयो, त्यो रहेछ डकुमेन्ट तपाईँको त्यो पैसा जम्मा गरेको, ब्याङ्कमा पैसा जम्मा गरेको भाउचर उहाँले लिँदा लिँदा हातदेखि च्यात्नुभयो क्या। भनेपछि यो कति धेरै अपराध हो ल भन्नु त, कति धेरै विकृति फैलिरहेको छ, के न्यायालय शुद्ध हुँदैन? ल भन्नुहोस् त, विशुद्ध न्यायालय कहिले हुन्छ त? न्याय पाउँदैन हामीहरूले। ल भन्नुहोस्, अहिले उच्च अदालतमा गएको छ भुवन गिरी, उच्च अदालतमा गएको छ होइन। मेरो जिन्दगी सबै सकियो, म एउटा लास भएर म बाँचिरहेको छु, लास मात्रै छ मेरो होइन। तर मलाई उच्च अदालत पाटनले यदि अन्याय गर्यो भने म बाँच्दैन, म सिधै भन्छु म बाँच्दिनँ। यति धेरै अन्याय, यति धेरै पीडा सहेर म बाँच्दै बाँच्दिनँ। अहिले जुन यो विकृति जुन फैलिरहेको छ, बलात्कार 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 हुँदैन, हुनै सक्दैन, हुनै सक्दैन। ए अब कसै बाटो हिँडेको मान्छेले टिपेर कसैले बलात्कार आरोप लगाउँछ? तपाईँहरू हिँडिरहनु भएको छ, सडकमा हिँडिरहनु भएको छ, कसैले बलात्कार आरोप लगाउँछ तपाईँहरूलाई?
जबसम्म तपाईँ आफ्नो दृष्टि, आफ्नो कुदृष्टि लगाउनुहुन्न, जबसम्म तपाईँले आफ्नो नियत तपाईँले भङ्ग गर्नुहुन्न, जबसम्म एउटा नारीको प्रति तपाईँले गलत सोच्नुहुन्न, तबसम्म तपाईँलाई कसैले पनि त्यत्तिकै छोपेर बलात्कारको आरोप लगाउँदैन। यति कुरा याद राख्नुहोस् तपाईँहरूले। र अर्को कुरो, महिला नारी भनेको एउटा फुल हो, तिमी सक्छौ भनेपछि सजाएर राख, सक्दैन भने त्यसलाई माडेर कुल्चेर फाल्ने काम नगर। किनभने न्यायालयले ढिलो चाँडो देला न्याय, तर माथि भगवान् पनि हुनुहुन्छ, भगवान्ले पनि दिन्छन्, सजाय दिन्छन्। र तपाईँहरूलाई म यो के भन्न चाहन्छु भने आज यो 16 दिनले यो चलिरहेको छ, म त यति पीडामा भएँ, यति पीडामा भएँ, म त सहन नसकेर आज यो शिव थापालाई मैले जुत्ता माला लगाउन बाध्य भएँ। किन हिजो दाङमा पनि त एकजना बहिनी समीक्षा कोइराला बहिनीले न्यायाधीशको पुतला जलाउनु भएको होइन र, भन्नुहोस् त। अनि दाङका बारका वकिलहरूले चाहिँ एउटा प्रेस विज्ञप्ति निकाल्नु भएको थियो, अनि अराजक गर्ने मान्छेलाई कारवाही होस्, अराजक गर्ने मान्छेलाई मुद्दा चलाइयोस्। होइन, के को मुद्दा चलाउनुहुन्छ तपाईँहरूले? तपाईँ भन्नु न, तपाईँहरूले चाहिँ गल्ती गर्ने, तपाईँले न्याय नदिने, तपाईँले पैसामा बिक्री हुने, होइन, दलाली काम गर्ने तपाईँहरू, अनि तपाईँले भन्नुहुन्छ अराजक काम गर्यो। तपाईँले न्याय दिनु न, सही ढङ्गमा न्याय दिनुहोस् न, कुनै पनि पीडितलाई मर्ने बाध्य नबनाउनुहोस् न। यहाँ अहिले पनि हेर्न जानुहोस्, प्रहरीमा चाङका चाङ मुद्दा छन्, चाङका चाङ मुद्दा छन्, तर सबै पावरवाला, जति पनि पैसा पावर सत्तावाला छन् उनीहरूले दबाएर राखेका छन्। हेर्नु, यस्तो नेपालको यस्तो सिस्टम छ जहाँ प्रहरी प्रशासनदेखि लिएर न्यायालयका कर्मचारी समेत तिनीहरूको खुट्टाको पाउको तल बसेका छन्, दबेका छन्। हेर्नुहोस् यहाँ, होइन, न्याय पाउँदैन। हामी जस्तो लड्ने मान्छेले यसरी न्याय लड्दाखेरि यति दुःख, यति गाह्रो हुन्छ भने जुन गाउँ गाउँमा बसेका छन्, जुन पहाडमा बसेका छन्, जुन तिनीहरूलाई अन्याय भएको छ, हिंसा भइरहेको छ, उनीहरूले कसरी आवाज उठाउँछन्? अनि न्यायलाई त कमसेकम शुद्ध राख्नुहोस् तपाईँहरूले, न्यायलाई त कमसेकम सफा राख्नुहोस्। तपाईँको आचरणमा, तपाईँको न्यायालयमा कसैले ढुङ्गा हान्न नसकोस्, तपाईँको न्यायालयमा कसैले कालो छेप्न नसकोस्। अस्ति भर्खरै उहाँ हालेको थियो तपाईँको सर्वोच्च अदालतको गेटमा कालो हान्दाखेरि तपाईँलाई कस्तो महसुस भयो त? तपाईँलाई कस्तो महसुस भयो? के गर्नुभयो तपाईँहरूले? ल भन्नुहोस् त, तपाईँहरू कसरी मुख देखाएर हिँड्नुहुन्छ? तपाईँहरू कसरी देखाउन हिँड्नुहुन्छ मुख? म न्यायाधीशज्यूहरू तपाईँले दुई हात जोडेर म भन्छु, तपाईँको ढोकामा आएर कालो हान्दाखेरि तपाईँको सिङ्गो न्यायालयलाई जब एउटा पीडितले अझ दुई चारजना पीडितले चुनौती दिँदाखेरि तपाईँ कसरी मुख देखाएर हिँड्नुहुन्छ? कसरी मुख देखाएर हिँड्नुहुन्छ? हिजोसम्म त एउटा व्यक्तिलाई यस्तो भेटेँ जसको त्यो व्यक्ति अहिले आउन सक्नु भएन, उहाँ एकदम हस्पिटलमा भर्ना हुनुहुन्छ, उहाँलाई पनि म पेस गराउन ल्याउँला, तर उहाँलाई चाहिँ न बोल्ने स्थिति छ, न हातगोडा चलाउने स्थिति छ, केही पनि छैन, टाँका पुरै टाउको खप्पर यति गएको छ। त्यस्तो अपराधीहरूलाई थुनामा राख्नु सट्टामा 10-10 लाख रुपियाँ धरौटी दिएर छुटाउनुहुन्छ तपाईँहरू। अनि को माथि विश्वास गर्ने? को माथि विश्वास गर्ने भन्नु न तपाईँहरू, को माथि विश्वास गर्ने? कहाँ जाने न्याय माग्नको लागि? न्यायालय भनेको निष्पक्ष हुनपर्छ, स्वतन्त्र हुनपर्छ। त्यहाँ कसैको न पावर, न पैसा, न सत्ता, न शक्ति, न कसैको कृपा, एकदम स्वतन्त्र हुन पर्यो। जहाँ आज त्यहाँ सर्वोच्च अदालत आउँदाखेरि पनि ढोक्छन् बाहिर बाहिरदेखि आएको मान्छेहरू, जुन टाढादेखि आएको मान्छेहरू, तिनीहरू त्यो गेटमा खुट्टा राख्नुभन्दा अगाडि ढोक्छन्, किनभने तिनीहरूलाई विश्वास छ मैले न्याय पाउँछु भनेर। तर गलत, उहाँहरू गलत हुनुहुन्छ। न्यायालयमा त सिर्फ पैसा र सत्ता र शक्ति मात्रै चल्छ, त्योभन्दा अरू केही पनि चल्दैन। हेर्नुहोस्, होइन, मलाई न्याय दिनुभयो सर्वोच्च अदालतले, मलाई न्याय दिनुभयो जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालतले मलाई न्याय दिनुभयो। मैले उहाँहरूको विरुद्ध बोलेको छैन, होइन। मैले न्यायालयको म सम्मान गर्छु, म त्यो सम्मानित श्रीमानहरूलाई, म न्यायाधीशज्यूहरूलाई पनि सम्मान गर्छु जसले एउटा नारीको मर्म बुझेको हुन्छ, जसले प्रमाण सँगसँगै एउटा नारीको जसले पीडा वेदना बुझेको हुन्छ, त्यस्ता श्रीमानहरूले, त्यस्ता न्यायाधीशहरूले पीडितलाई न्याय पनि दिन्छन्, न्याय पनि गर्छन्। त्यस्ता न्यायाधीशहरूलाई मेरो सम्मान छ, दुई हात जोडेर मेरो सम्मान छ। तर यस्ता न्यायाधीश, यस्ता कुख्यात, यस्ता अपराधी, यस्ता भ्रष्टाचारी, यिनीहरू पैसा खाएर, सोझै पैसा खाएर यिनीहरूले यो भुवन गिरीलाई सफाइ दिएको छ वैवाहिक बलात्कारमा। ल हेर्नुहोस्, मैले पुरै प्रमाण मैले राखेको छु। म अब के गर्नुपर्ने है? अब बलात्कार गरेको पुरा भिडियो बनाएर ल्याएर राख्नु पर्ने हो, सिसी क्यामेरा फुटेज ल्याएर राख्नु पर्यो, अनि बल्ल प्रमाण हुन्छ, नत्र प्रमाण यति प्रमाणले काफी भएन। घटनास्थलमा गरेको मेडिकल हो, घटनास्थलमा चिच्याउँदै रुँदै गएको प्रहरी चौकीमा हो, कुनै 5 महिना 6 महिना ल्याएर गरेको होइन नि बलात्कार त। मलाई यति नरम लागेको छ, मलाई मेरो आँखादेखि निन्द्रा हराएको छ, म थाहा छैन। तर यो जबसम्म यो न्याय परिषदले यो शिवबहादुर थापालाई कारवाही गर्दैन, मैले न्याय परिषद उजुरी हालेको छु, मैले न्याय परिषद पनि उजुरी हालेको छु। मेरो मेडिकल हेर्नुहोस्, मैले यहाँ हेर्नुहोस्, यिनीहरूले यतिसम्म गरे, मेडिकल हेर्नुहोस्, 2079 8 महिना 2 गते 3 गतेको मेडिकल छ हेर्नुहोस्। यो प्रमाण छ, यो कपिलवस्तु तौलियाको अस्पतालबाट। ल हेर्नुहोस्, यत्रो प्रमाण। अनि यिनीहरूलाई के चाहियो त? यिनीहरूलाई चाहिएको के, खोजेको के हो यिनीहरूले? ल भन्नुहोस् तपाईँहरू। ल मैले न्याय परिषद मैले हालेर आएको छु होइन, तपाईँलाई म यही सुनाइदिन्छु। सम्माननीय अध्यक्षज्यू, न्याय परिषद सचिवालय काठमाडौँ, विषय अनुसन्धान गरी पाऊ, विषय अनुसन्धान गरी कारवाही गरी पाऊ बारे उपरोक्त सम्बन्धमा म जाहेरवाला परिवर्तित नाम 51 ढ कपिलवस्तु मिति 2079 8 महिना 2 गते कपिलवस्तु जिल्ला प्रहरी कार्यालयमा रक्ताम्य अवस्थामा परिवर्तित नाम 51 कपिलवस्तु माथि वैवाहिक कर्नी, अप्राकृतिक कर्नी, ज्यान मार्ने उद्योग र घरेलु हिंसा समेतको उजुरी लिएर संयुक्त उजुरी लिएर जाँदा त्यहाँका प्रहरी एसपी प्रेमबहादुर बस्नेतले उजुरी लिन इन्कार गर्दा सो दिन फोन मार्फत महिला आयोग, मानव अधिकार अनि तपाईँको कपिलवस्तु जिल्ला प्रहरी प्रशासन उहाँहरूलाई चाहिँ मैले वैवाहिक कर्नीको प्रतिकार गर्दा आफूमाथि भएको घाउ जाँच र उजुरी जाहेरी दर्ता गर्न अनुरोध गरेपछि प्रहरीको रोबरमा मिति 2079 8 महिना 3 गते शनिबारको दिन तौलिया अस्पतालमा मेरो कपिलवस्तुमा मेरो वैवाहिक कर्नी घाउ जाँच गरी बिरिए लागेको मेरो रातो अन्डरवेयर समेत जाँच्न लागि दिएकी थिए। ल हेर्नुहोस्, यसरी खोलाएको छ। ल हेर्नुहोस्, यो सबै प्रमाण छ भनेपछि उहाँले चाहिँ मलाई के गर्नुभयो? बलात्कार न्यायाधीशले छुट छ, न्यायाधीशले बलात्कार गर्न पाउँदैन, न्यायाधीशलाई त जे पनि गर्न हुन्छ, न्यायाधीशले मान्छे मारे पनि हुन्छ, न्यायाधीशले आमा बलात्कार गरे पनि छुट छ। यहाँ किनभने सत्ता र शक्ति हुनपर्छ, पैसा हुनपर्छ, यहाँ जे पनि गर्न पाउँछ भनेर उहाँहरूले चाहिँ उहाँ माननीयज्यूले मलाई छक्काएर, मलाई कसैले पनि भनेन, म आउँछु मेरो पेशीमा भन्दैखेरि होइन तपाईँ नआउनुहोस्, तपाईँको प्रमाण छ, तपाईँको प्रमाणले बोल्ने हो, तपाईँ आएर बोल्ने होइन, प्रमाणले बोल्ने हो भनेर मलाई उहाँहरूले झुक्काएर उहाँले चाहिँ मेरो फैसला गर्नुभयो। एउटा बलात्कारी, एउटा न्यायाधीश जो कि पटक्कै बलात्कार मुद्दामा अहिले चाहिँ यहाँ काठमाडौँ दिल्ली बजारमा यहाँ अहिले चाहिँ थुनिरहेको छ, सम्बन्ध विषय चलिरहेको अवस्थामा पटक्कै बलात्कार गरेको हुनाले अहिले उहाँ चाहिँ सजाय काटिरहन्छ। त त्यस्तो व्यक्तिलाई उहाँ सफाइ दिनुहुन्छ, उहाँ कति पैसामा किन्नुभयो, कति पैसामा आफ्नो इमान बेच्नुभयो होइन, उहाँ जानुन्। तर उहाँलाई चाहिँ न्याय परिषदले कारवाही जबसम्म गर्दैन, जबसम्म बर्खास्त गर्दैन तबसम्म म सडक छोड्दैन। आज जुत्ता माला लागेको छ, भोलि यहाँलाई के के लाग्छ त्यो थाहा छैन। यहाँको पुतला बनाएर माइतीघर मण्डलाको झन्डामा झुन्ड्याइन्छ यहाँको पुतला बनाएर। म अब योभन्दा अगाडि धेरै केही बोल्न सक्दिनँ, मलाई एकदमै गाह्रो भएको छ। र म आफ्नो एकजना बहिनी हुनुहुन्छ, उहाँ पनि पीडित हुनुहुन्छ, विनु यादव। उहाँले जुन अस्ति भर्खरै सर्वोच्च अदालतको ढोकामा चाहिँ उहाँले रात कालो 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 फाल्नु भएको थियो। म त यो न्यायाधीशहरूलाई के भन्छु भने यत्रो काण्ड भइसकेपछि उहाँहरू आफ्नो बच्चा परिवारसँग बसेर कसरी खाना खानुहुन्छ, कसरी त्यो गाँस मुखमा जान्छ र कसरी त्यो गाँस निलेर पेटभित्र जान्छ, म यो अचम्म परेको छु। उहाँहरूले कसरी निदाउन सक्नुहुन्छ, उहाँलाई कसरी निन्द्रा लाग्छ? अब हेर्दै जाऊँ के हुन्छ कस्तो हुन्छ। तर म हार मान्नेवाला छैन, म लड्नेछु, मेरो अन्तिम साससम्म लड्नेछु। भुवन गिरीलाई घटनास्थलमा पक्राउ गरेको छ, मेडिकल भएको छ। यदि न्यायाधीशले त्यसलाई छोड्छन् भनेपछि मेरो लासमाथि टेकेर छोडुन्, नत्र म छोड्न दिनुवाला छैन।